एमालेको सरकार आएपछि बालेन शाह र सुदन गुरुङलाई जेल हाल्ने महेश बस्नेतको चेतावनी। जेनजी आन्दोलनमा जस्तै बरबराउन थालेको भन्दै महेश बस्नेतमाथि गालीको वर्षा। रवि लामिछानेलाई सहकारी ठग भन्दै राष्ट्रिय सभामा गर्जिइन् रामकुमारी झाँक्री। रवि समर्थक युवती सपना पौडेलले रामकुमारीलाई कडा जवाब फर्काउँदै भनिन्, तिम्रा बाउहरूले लगाइदिएको झुट्टा मुद्दा रवि लामिछानेले सधैँ बोकेर हिँड्नुपर्ने हो। दर्शकवृन्द, चुनावमा बढारिएपछि अतालिएको नेकपा एमाले आफ्नो अध्यक्ष केपी शर्मा ओली र विष्णु पौडेललाई पक्राउ गरेर जेल हालेको भन्दै बालेन नेतृत्वको सरकार ढाल्ने चेतावनी दिएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले एमाले अध्यक्ष केपी शर्मा ओली र विष्णु पौडेललाई पक्राउ गर्ने, सुदन गुरुङ र बालेन शाहलाई एमालेको सरकार बने लगत्तै पक्राउ गरेर जेल हाल्ने चेतावनी दिएका छन्। एमालेको सरकार बन्दा आफू गृहमन्त्री बन्ने पक्का भएकाले गृहमन्त्री बनेकै दिन रवि लामिछाने, बालेन शाह र सुदन गुरुङलाई घरमै पुगेर उठाउने चेतावनी महेशले दिएका छन्। उनले भनेका छन्, जसरी अपमानपूर्ण तरिकाले हाम्रा अध्यक्षलाई पक्राउ गरिएको छ, यसको बदला एमाले अवश्य लिन्छ। यो सुन्नुहोस् महेश बस्नेतको भनाई जस्ताको तस्तै।
केपी शर्मा ओलीलाई समाउने बालेन र सुदन एक एक हिसाब किताब नेकपा एमाले राखेको छ। तिमीहरूसँग यसको हिसाब किताब हुन्छ, एक हुन्छ, दुई हुन्छ, तीन हुन्छ। आज विष्णु पौडेललाई वाहियात आरोप लगाएर थुनेका छौ। हिजो मालपानीको 8 करोडको गाडी चढ्ने बालेन शाह अख्तियारबाट मालपानीलाई चोख्याउने अभियानमा लागेका छन्।
यता नेकपा एमालेकी अर्की चर्चित नेत्री रामकुमारी झाँक्रीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा फिर्ता लिएको विषयमा राष्ट्रिय सभाको बैठकमा कानुन मन्त्री सोभिता गौतमको सामुन्ने कडा अभिव्यक्ति दिएकी छन्। रवि लामिछानेको मुद्दा फिर्ता गराएर सरकारले गलत गरेको भन्दै यस्ता ठगहरूलाई उन्मुक्ति दिएर कसरी सम्पत्ति शुद्धिकरणमा नेपाल ग्रे लिस्टबाट आउट हुन्छ भन्दै कडा चेतावनी दिएकी छन्। एकैछिन सुन्नुहोस् रामकुमारी झाँक्रीको यो भनाई। त्यसपछि रवि समर्थक युवती सपना पौडेलले रामकुमारी झाँक्रीलाई तिम्रा बाउहरूले लगाइदिएको मुद्दा रविले सधैँ बोकेर हिँड्नुपर्ने हो भन्दै दिएको अभिव्यक्ति पनि पेश गर्नेछु।
रासोपाका सभापति रवि लामिछानेलाई सहकारी ठगी अनि सम्पत्ति शुद्धिकरण अनि त्यस पछाडि अर्को सङ्गठित अपराधको मुद्दा लागेको थियो पूर्ववर्ती सरकारले। अब यसमा चाहिँ यो सरकारले अहिले जब यो नेपाल ग्रे लिस्टमा परिरहेछ एफआइटिएको भन्ने कुरा हो भने अब फेरि उहाँको मुद्दा चाहिँ धमाधम फिर्ता लिन निर्णय गर्दैछ, अदालतबाट फिर्ता लिँदैछ।
त्यस के गर्ने त? तिमीहरूको बाउले जबरजस्ती लगाइदिएको मुद्दा रवि दाइले टाउकोमा बोकेर हिँडिदिनु पर्ने? तिमीहरूको बाउले लगाएको होइन त्यो मुद्दा? सम्पत्ति शुद्धिकरण गर्नुपर्ने तिमीहरूको बाउलाई, तिमीहरूलाई हो कि रवि दाइलाई हो?
यता सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ परेका नेकपा एमालेका नेता विष्णु पौडेलले केपी शर्मा ओलीले पार्टी पुनर्गठनको मुद्दा उठाउँदा आफूलाई मान्छे लगाएर पक्राउ गरेको आरोप लगाएका छन्। सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ परेर विगत 18 दिनदेखि प्रहरी हिरासतमा रहेका विष्णु पौडेलले अझै पनि सत्ता र शक्तिमा केपी ओलीका केही मानिसहरू रहेकाले पार्टी पुनर्गठनको विषय उठाउँदा ओलीले आफ्नो मान्छे लगाएर आफूलाई पक्राउ गरेको बताएका हुन्। भेट्न आउने पार्टी निकटका तथा शुभचिन्तकहरूसँग पौडेलले यस्तो गुनासो गरेको स्रोतले बताएको छ। साथै उनीहरूसँगको भेटमा अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी ओलीकै इसारामा आफूले विभिन्न काम गरेको र कुनै पनि विवादास्पद काम गर्नका लागि माथिबाट नै दबाब आउने गरेको विष्णु पौडेलले बताएका छन्। बिचौलिया दीपक भट्टदेखि अन्य व्यापारीलाई लाभ हुने गरी काम गर्नका लागि ओलीले नै दबाब दिएको कारण यस्तो काम गर्न बाध्य भएको समेत विष्णु पौडेलले आफू निकटहरूलाई जेलमा भेट्न आएको समयमा बताउने गरेको स्रोतले बताएको छ। त्यस्तै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालेन नेतृत्वको सरकारले 100 दिनमा जनतालाई थप निराश बनाएको अभिव्यक्ति दिएका छन्। विगत लामो समयदेखि सत्ता र शक्तिमा बसेका प्रचण्डले बालेन नेतृत्वको सरकारले केही पनि नगरेको अभिव्यक्ति दिएका छन्। जनतालाई जुन आशा र उत्साह जगाएर सरकारमा गएका थिए सोही अनुरूप काम गर्न नसकेको भन्दै प्रचण्डले कडा आक्रोश पोखेका छन्। यद्यपि प्रचण्डको यो अभिव्यक्ति सत्ता र शक्ति गुमाउँदाको आक्रोश भएको भन्दै सामाजिक सञ्जालमा प्रचण्ड विरुद्ध नै आलोचनाका स्वरहरू सुनिएका छन्।
जनतालाई जे आश्वासन र भ्रम दिएर सरकार बनाएको थियो त्यस अर्थमा यो 100 दिन पूर्णत असफल भएको देख्छु म चाहिँ।
त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई देशद्रोही हो भन्ने भाष्य बनाएको भन्दै आपत्ति जनाएका छन्। हिजो पार्टीले गरेको एक कार्यक्रममा बोल्दै एमाले अध्यक्ष ओलीले यस्तो बताएका हुन्। हामीलाई देशद्रोही हो भन्ने भाष्य सिर्जना गरिएको छ, घेराबन्दी गरिएको छ। हामी डटेर लड्नेछौँ, उठ्नेछौँ, जुट्नेछौँ। एमाले फेरि देशको पहिलो शक्ति बन्नेछ भन्दै ओलीले आफ्ना कार्यकर्ताहरूलाई ढाडस दिएका थिए। साथै एमालेलाई देशद्रोही साबित गर्न खोज्नेहरूसँग कुनै पनि हालतमा नझुक्न र सम्झौता नगर्न समेत ओलीले कार्यकर्ता पंक्तिलाई निर्देशन दिएका छन्। सरकारले गर्न लागेको कानुन निर्माणमा एमाले काङ्ग्रेसको अवरोध। दर्शकवृन्द, नागरिकलाई भइपरि आउने समस्याहरू छिटो समाधान गर्ने उद्देश्यसहित सरकारले ल्याएको अध्यादेशलाई असफल बनाएर राष्ट्रिय सभा मार्फत एमाले, काङ्ग्रेस र माओवादीले बालेन नेतृत्वको सरकारलाई अप्ठ्यारोमा पार्ने काम गरेका छन्। सहकारी सम्बन्धी अध्यादेश, राजनीतिक नियुक्ति सम्बन्धी अध्यादेश र संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रिय सभाबाट फेल गराएर एमाले, काङ्ग्रेस र माओवादीले राजनीतिक दुश्मनी निम्त्याएका छन्। सरकारलाई असफल बनाउने उद्देश्यसहित राष्ट्रिय सभाबाट अध्यादेश फेल गराएर एमाले, काङ्ग्रेस र माओवादीले हामी बालेन सरकार विरुद्ध छौँ भन्ने सन्देश दिएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका चर्चित नेता डाक्टर सुनिल शर्माले अहिले बालेन नेतृत्वको सरकार विरुद्ध ट्याउँ ट्याउँ गर्दै कराउने 95% मानिसहरू कुनै समय देश लुट्ने काममा व्यस्त भएको बताएका छन्। देश लुट्न नपाएकै कारण 95% मानिसहरू सरकार विरुद्ध लागेका छन्, ट्याउँ ट्याउँ गरेका छन् भन्दै काङ्ग्रेसका नेता सुनिल शर्माले कडा अभिव्यक्ति दिएका छन्। कुनै पनि विषयमा नहिचकिचाई कडा अभिव्यक्ति दिन माहिर रहेका सुनिल शर्माले यस अगाडि पनि काङ्ग्रेस र एमालेका विरुद्धमा खरो टिप्पणी गर्दै आएका थिए। त्यस्तै कामले भन्दा उखान टुक्काले चर्चामा आएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालेन नेतृत्वको सरकारलाई चटकको भरमा आएको सरकार धेरै नटिक्ने चेतावनी दिएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री ओलीले रासोपाका वरिष्ठ नेता बालेन शाह नेतृत्वको सरकार धेरै नटिक्ने दावी गरेका हुन्। पार्टी मुख्यालय च्यासलमा आयोजित कार्यक्रममा ओलीले सरकारभित्रै त्यसलाई अस्थिर बनाउने तत्त्व रहेको जिकिर गरेका छन्। उनका अनुसार अहिलेको सरकारलाई बाहिरबाट कसैले ढाल्न आवश्यक नरहेको र अन्तत आफ्नै कारणले सरकार ढल्ने अवस्था आउने बताएका छन्। उनले अहिलेको सरकार चटक्क आधारमा बनेको भन्दै त्यही आधारमा अन्त्य हुने टिप्पणी गरेका छन्। सरकार परिवर्तनको प्रतीक्षा मात्र गरेर बस्न नहुने उल्लेख गर्दै उनले त्यसो गर्दा देश र लोकतन्त्र दुवैमा थप क्षति हुने समेत दावी गरेका छन्। अहिलेको सरकार कसैले नढाले पनि ढाल्ने तत्त्व त्यहीभित्र छन्। यो सरकार आफै ढल्छ, चटकको भरमा आएको हो, चटक्कै भरमा ढल्छ। तर त्यसको प्रतीक्षा गरेर बस्यौँ भने देश बर्बाद भइसक्छ। त्यसका लागि त्योभन्दा अगाडि नै हामीले तयारी गर्नुपर्छ भन्दै कार्यकर्ता पङ्क्तिलाई निर्देशन दिएका छन्।